यिनलाई छोड्नु पर्ने मैले प्रधानमन्त्री छ पहिला त्यसलाई समातोस् न, अनि म खुर्र आफै जान्छु यार। लिएर आएर हेर्नु न, अहिले मोहनबहादुर बस्नेत भन्ने टेरामस बस्नेतले भाइरल छ, भिडियो सुन्नुहोस्। जनताले के लखाइदिनु नि, अहिलेसम्म लछारपाटा लागेको छ। यिनले भनेको कुरो सुनेर नीति तथा कार्यक्रम संशोधन गर 70 करोड।
गोकुल बास्कोटामाथि
अहिले पनि उसले बोलेको कुरो उसलाई चित्त बुझेन भने राजनैतिक कुरा बोल्दाखेरि पनि तँलाई 70 करोड मात्रै भनेर ल आऊ वायु देउता, वायु देउता भनेर होइन भने यो पञ्चायती पिसाच किन चाहियो? नदिने को त्यसका मुखा पाडको जागिया छ भन्नुहोस् न त। त्यसले कि दोहोऱ्याएर गोकुल बास्कोटाले जनतालाई जगन्य हुने कार्य शब्द कहिले बोलेको छ? दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, यो शब्द रहन्छ भने मलाई भन्नुहोस्। अहिलेसम्म जयकान्त सिक्रेको बारेमा कसैले बोलेको छ भने त्यसलाई धुस्न खान पारेको छ। गिरिबन्धुको जग्गाको निर्णय गरेर अदालतमा फैसला आएको मुद्दा मैले हाले कि जग्गा मेरो? मलाई यो समाचार मेरा काना पार्ने चाहिँ कसले? म चुपो लाएर बस्नलाई यिनीहरू जस्तो यिनीहरूलाई मुख छोड्या जस्तो म घरा पाले गेट पाले जनावर हो म वायु बनाउने ल यिनलाई। यी पिचास हुन्, कस्तो कुरो गरे त्यो होइन भने किन घोषणा गरिन्छ तातन साह्रो बाटो छेक्नलाई, अर्का छोरालाई गाउँले छोरालाई दुःख दिनलाई यो गर्मीमा? अनि संविधानमा भनेको कुरो के चाहिँ गरेका छन् र त्यो यो चाहिँ गर्नै पर्छ अरे त्यसले त्यो संविधानको पूर्ण रूपले पालना नगरेर तिन गुणेको मान्छे भित्र जागिन्छन् भने यो संविधान मान्नै पर्छ चाहिँ किन भने नि?
लिङ्गदेनले भन्न खोजेको र गर्न खोजेको के हो त त्यसो भए? 15 कुर्नु पर्दैन।
किन गर्ने? भोलिदेखि नजाने दिनु अप्रिल फर्स्ट त्यहाँ मोदीले खड्गीले भनेको सुन्छ।
दर्शकवृन्द नमस्कार, हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीतिक घटनाक्रमका बारेमा कुराकानी गर्नेछौँ। न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
ताजा विषयबाट सुरु गरौँ। राजेन्द्र लिङ्गदेनले संसदमा उभिएर हाम्रा पक्राउ परेका नेताहरूलाई छाड्नु भएन भने तपाईँले हामीलाई शोषण गर्नुभयो, दमन गर्नुभयो भने हामी बुझ्छौँ, हामी सुरु परे जङ्गल छिर्न पनि तयार छौँ, हामीलाई जङ्गल छिर भनेर भन्नुहोस् भन्ने खालको चुनौतीपूर्ण अभिव्यक्ति दिए। राप्रपाका एकजना युवा नेता त आजै पक्राउ परे भन्ने समाचार उनी आफैले सुनाए।
त्यो लाजको पसार हो। आन्दोलन गर्छु भने होइन 15 देखि राप्रपाका ती 14 जना सांसद, एउटा त भाग्या भागै छिन्, 13 जना बाँकी होइन। त्यो 13 जना सांसद पर्सिदेखि यो बजेटको पनि भाग नलिने, कुनमा पनि भाग नलिने, बाहिर बस्दै हुँदैन, जङ्गल जानै पर्दैन नि। आओ न बानेश्वरबाट बाहिर, त्यो हामीलाई पनि भित्र छिर्न दिँदैन। ल हामीसँग आओ, कोही पनि हाजिर हुनु भित्रै नछिर्ने घोषणा गरेर आन्दोलन हामी राष्ट्रिय सभाका राजीनामा पनि नदिने। किन दिने? हामी संविधान नमान्ने भनेपछि यो संविधानको हिन्दू राष्ट्र चाहिएको छ, गणतन्त्र चाहिएको छ, जुन संविधानमा छँदै छैन। सङ्घीयता खारेज गर्नु भनेको छ, संविधानले दिँदैन त्यसलाई खारेज गर्न। संविधानले त भन्छ नि त यो नेपाल सङ्घीय गणतान्त्रिक
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल,
गणतन्त्र नेपाल सङ्घीय होइन त्यो छ। त्यो भने पछाडि बाहिर निस्केर आऊ अनि ट्याकाहरू मानिहाल्छ नि। त्यस पछाडि
त्यही संविधानमा टेकेर त्यही संविधानको नियम अनुसार गराएको निर्वाचनमा गएर भाग लिएर नीतिगत रूपबाटै हामी संविधानको प्रक्रियाबाटै हामी राज संस्था फर्काउँछौँ, हिन्दू राष्ट्र फर्काउँछौँ भनेका लिङ्गदेन अब त्यो छोडेर फर्किन्छन्?
कस्तो कुरो गरे त्यो होइन भने किन घोषणा गरिन्छ तातन साह्रो बाटो छेक्नलाई, अर्का छोरालाई गाउँले छोरालाई दुःख दिनलाई यो गर्मीमा?
चुनाव जितेको दिन अर्को दिन गएर फेरि उप प्रधानमन्त्री खाना गएका लिङ्गदेन अब छोडेर आउलान् भन्ने आश गर्नुहुन्छ तपाईँहरू? हौ, एकचोटि पज गर। जुन संविधान अन्तर्गत लिङ्गदेन सांसद बने, मन्त्री बने, अनि त्यही संविधानको पालना गर्दिन भनेर सडकमा आएर त्यो सांसद पदको सांसदको लोगो बुझाएर खुरुक्क आउँछन् भन्ने तपाईँहरू आश गर्नुभएको छ।
किन पाइँदैन? किन पाइँदैन त? संविधान अहिले संविधान संशोधन हुँदै गएका छन् होइन, अनि संविधानमा भनेको कुरो के चाहिँ गरेका छन् र त्यो यो चाहिँ गर्नै पर्छ अरे त्यसले? स्वतन्त्रपूर्वक नागरिकले आफूलाई मनमा लागेका कुराहरू, अभिव्यक्तिहरू अर्कालाई असर नपर्ने गरी व्यवस्थाका कमजोरीका मा सरकारमा बस्नेहरूले पदीय जिम्मेवारीले गरेका कमजोरीहरूलाई स्पष्टसँग खुलेआम बोल्न पाइनेछ, विरोध गर्न पाइनेछ भनेर लेखेका संविधान होइन त्यो। त्यो संविधानको पूर्ण रूपले पालना नगरेर तिन गुणेको मान्छे भित्र जागिन्छन् भने यो संविधान मान्नै पर्छ चाहिँ किन भने नि?
लिङ्गदेनले भन्न खोजेको र गर्न खोजेको के हो त त्यसो भए?
त्यो राजाको भोट जोगाऊ, सांसदको तलब खाऊ, राजा राजा भन, आफू त्यही भोट जोगाएर राज गर। राजा भन्दै राज गर्ने अधिकार छैन।
त्यो काम छैन, त्यो गाउँले होइन पायो उसलाई, राजेन्द्र लिङ्गदेनको व्यक्तिगत सम्म उसलाई मलाई मतलब छैन। गाउँले चढाएर सडकमा बोलाएर त्यहाँ गाउँले चढाएर साथ दिनुपर्ने कारण चाहिँ के? उसले तलब खाएर ऊ आउने, ऊ सिंहदरबारभित्र पक्राउ खाने, ऊ 4 घन्टा छुटेर जाने, अरूले 2 महिना 4 महिना जेल जानुपर्ने भएपछि अनायासमा त रविन्द्र मिश्रले जेलमा बस्या बसै गर्नुपर्ने भए पछाडि सोही पार्टीको उपाध्यक्ष राजेन्द्र लिङ्गदेन पछाडिको दोस्रो मर्यादा क्रमको मान्छे उसले जेल बस्न पर्ने, राजेन्द्र लिङ्गदेनले तलब खाइ खाइ अनि राजाको भनेर त्यहाँ गफ दिया भएर हामीले ताली पड्काउनु पर्ने राजेन्द्र ओलीलाई। भित्र जानु छोडिदिनु भोलिदेखि राजीनामा दिनु पर्दैन, कानुनी मान्दैन भने पछाडि के को राजीनामा दिनु पर्यो? राजीनामा पनि नदिने, चुनाव गर्न पनि नदिने, सदनभित्र पनि नजाने। त भयो भनेदेखि कतिवटा लगातार 12वटा बैठक हुन्छ होइन, 11औं 11औंमा जाने नि, 5वटा जाँदा 48वटा बैठक सिद्धिन्छ, सिद्धिँदैन? 55वटा 54वटा बैठक 11 दिनका ठ्याक्कै 11औं दिन छिर्ने, हाजिर गर्ने, टाप गर्ने, त्यो ठाउँ नै त्यो हाटा गर्ने नहो, त्यो
हाजिर गर्ने टाप गर्ने,
हाजिर गर्ने टाप गर्ने। ल त्यसो गरौँ त। ल हामीले यो व्यवस्थाले गरेका विकृतिका विरुद्ध हाम्रो प्रष्ट रूपमा बोलेर गरिरहनै पर्दैन नि, जनताले बुझ्छन्। बाहिर युट्युब च्यानलहरू यतिका छन्, विचार अभिव्यक्तिहरू सबै राख्ने, घन्टै पछि मान्छेले खोलेर हेर्छ, ल त्यो आँट छ, ल गर गर, भोलिबाट, आजबाट, भोलिबाट, पर्सिबाट, कहिलेबाट गर्ने हो?
साँच्चीकै राज संस्था
पञ्चका अभिशाप भए पनि पिचास भनिन्छ नि त, त्यो अगति परेर मरेको मान्छेलाई पिसाचलाई उतारिसके पछाडि वायु देवता भनिन्छ। ल आऊ वायु देवता, वायु देवता बनेर होइन भने यो पञ्चायती पिसाच किन चाहियो? पिसाचबाट देवता बन्नलाई त गर्नु पऱ्यो नि त्यति काम।
होइन भने भोट जोगाउने मात्रै काम।
अझ भोट जोगाउने मात्र त्यहाँ गफ दिएर त्यही गफमा ताली पड्काउनु पर्ने छ ठुलो कुरो केही? ल यतिखेरलाई हिजो राजा ज्ञानेन्द्रले एउटा अभिव्यक्ति त्यो पनि देश र जनताको व्यथिति भयो, युवा बाहिर गए, देश आफ्नै स्वर्ग छ, बाद विदेशीले घुँदो रहिँदो रहेछ, हाम्रै उच्चतम वाद छ, हाम्रो पृथ्वी पथको बाटोमा जाउँ, देशलाई समुन्नत बनाउँ, प्राकृतिक रूपमा दिएको स्वर्ग जस्तो देशलाई यो देशका पूजा के युवा पलायन नगरौँ, यही देशको प्रगति गरौँ, होइन? त्यो गर्छौ गर, नगर्ने भएदेखि छोड के मलाई साथ देऊ, जनताले साथ दिन्छौ भने म अब पृथ्वी पथको बाटो हिँड्छु भनेर ज्ञानेन्द्रले प्रस्ताव राख्दाखेरि त्यत्रो जनताले साथ दियो भने एउटा शब्द त्यो पनि प्रजातन्त्र दिवसका दिन प्रजातान्त्रिक शब्दहरू प्रजातन्त्रको होइन पूर्व सन्ध्यामा प्रजातान्त्रिक अभ्यास गरे, त्यति गर्दाखेरि त्यत्रो जनताले साथ दियो भने ल वायु बनाउने ल यिनलाई, यी पिचास हुन् होइन, पञ्चायतको गएको पिचास हो नि त, पिचासलाई होइन त्यो खली खाएको डाँग्रो लिएर आएर उपचार के त्यो वायु उतारिसके पछाडि अब लिएर गएर वायुका थाना राखिसके पछाडि हिजोको काँचो पिचास भनिएको जात उत्रिसके पछाडि खली खाइसके पछाडि त्यो वायु हुन्छ। अनि वायु देवता नमो नमः ल आऊ वायु भन्न आयो, किन गर्ने भोलिदेखि नजाने, यिनलाई चुनाव गर्न पनि नदिने, सदन पनि नजाने, सरसर जाने, हाजिरी गर्ने, 12वटा गरे पछाडि जानकारी दिनुपर्छ, जानकारी पनि नदिने, 11औँमा हाजिर गर्ने, फेरि गर्ने 21औँमा गएर गर्ने, 11 दुना 22 हुन्छ एक अगाडि, अनि फेरि गर्ने 21बाट 32 हुन्छ 31मा जाने, 31बाट 42 हुन्छ 41मा जाने, खुद्रो खुद्रो के भएछ
जेठ 15 कुर्नु पर्दैन, हरेक अधिवेशनमा पुग्ने, तर एकपटक
जाने, एकपटक एकपटक जाने, 3 महिना पछाडि 3 महिना खड्गेले अधिवेशन बोलाउँदैन, कहाँबाट लहर्छ?
जनताले लहर लाने त फेरि त्यही गर्छु भनेर निर्वाचित भएर गएको हामीसँग भनेर
कति कुरा जनताले के लहर्नु नि? अहिलेसम्म लछारपाटो लागेको छ र यिनले भने अहिले विष्णु पौडेलले बजेट हाल्छ, यिनले भनेको कुरो सुनेर नीति तथा कार्यक्रम संशोधन गर्छ, यिनले भनेको कुरो सुनेर विधेयक रोक्नुबाट जोगिन्छ, के ल्याएन भने अत्याउने आदेश लिएर आएर उतिखेर पास गरेर कुदाएर काम गरिसकेका रहेछन्।
हुँदैन।
भने यिनको काम चाहिँ के छ भने त तलब भत्ता खानलाई ल भत्ता मात्रै त्याग, ल आऊ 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 सडक आऊ, यस्ता पाग्रे गफ गरेर त्यो मैले झुट बोल्ने अखाडा छिरेर त्यो झुट बोले हामीले पत्याउनु पर्ने, त्यो त झुट बोल्ने अखाडा त हो नि त। जनतालाई सर्वाधिक झुट बोलेर झुक्याउने अब केन्द्रीय कार्यालय होइन झुक्याउनेको दिनु अप्रिल 1 त्यहाँ।
सायद लिङ्गदेनजीले तपाईँको यो अभिव्यक्ति सुन्नुभयो भने जवाफ पनि दिनुहोला। तपाईँको यो चुनौतीपूर्ण अभिव्यक्ति छ।
अब तपाईँ आर्थिक पाटोलाई अलिकति बढी चासोका साथ हेर्नुहुन्छ, तमादम भ्रष्टाचारका फाइलहरू खुल्दैछन् होइन?
धमाधम कता जब एउटा हिजो बिर्कोलाको चिनीको बट्टामा कमिलो कसरी छिरो भनेर शिवहरि पौडेलले गीत गाए के भने जस्तो लाग्थ्यो मलाई। आज जब एउटा बिर्कोलाको चिनीको बिर्कोबाट कमिलो कसरी निस्क्यो भन्ने अवस्था आइरहेछ। कमिलो भित्र छिरो होइन, भित्रको कमिलो कसरी निस्क्यो, ढक्कन जाम सरकारले भ्रष्टाचारको फाइल कसरी खोलो, त्यो चाहिँ आश्चर्यजनक कुरो, मलाई आठौँ आश्चर्य लागेको छ।
हेर्नु त, पतञ्जलीको खुल्यो, बाल मन्दिरको खुल्यो, टेरामक्सको खुल्यो।
अब सुन्नुहोस् होइन, टेरामक्स खुल्यो, बाल मन्दिर खुल्यो होइन, पतञ्जलि खुल्यो, ओलीका दुश्मनहरूको सब खुलो, दुश्मन हेरेको हेरै, दुश्मन हेरेको हेरै होइन। सेरेलाई पैसा पाए पुग्ने, सेरेकी बुढीलाई, त्यसलाई निवेदनका भरा काम चलिहाल्छ होइन। त्यो उसलाई एउटा ठाउँ दिया छँदैछ, त प्रधानमन्त्री गाइदे, भाउजू जोगाइदे, भाउजूलाई जोगाएर बाँकी रहेको सखाप बनाउने भइसक्यो यसले। हिजोको पहिला पहिला म काठमाडौँ आउँदाखेरि 50 सालभन्दा अगाडि 45-46 सालतिर नेपालमा टलिबसमा यात्रा गर्न पाइने बेलातिर होइन, त्यो साँडे हुन्थ्यो कि। अहिले सरकारमा नेपाली काङ्ग्रेसले साँडे छोडिदियो, खड्गप्रसाद गिरी काङ्ग्रेस ख्वार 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 सक्ने भयो त्यसले। 43वटा पालिकाका प्रमुखहरू पठाएन खड्गप्रसादले। कहाँ? काङ्ग्रेसले जित्या ठाउँ। किन? बजेट फ्रिज हुँदाखेरि एमालेको फ्रिज नहोस्, भए काङ्ग्रेसको होस्।
जनताले गाली गरे, काङ्ग्रेसका नेतालाई गर्छन्,
जनताले भोलि बिहान एमाले जित्या ठाउँ बरु विकास भएछ, काङ्ग्रेसले जित्या ठाउँ त पत्नु राम बनाइदिनुलाई हेरेर बसिन्छ। खडे के त बढी देउबा सुहानीको मायाले। अर्को अहिले अब हुन त अब यिनलाई के माया गर्नु, बालमन्दिर सिंह श्रेष्ठ भ्रष्टाचारको फाइल खुलेकोमा बालमन्दिर सिंह श्रेष्ठमा फरारमा राखिदिएको छ होइन, गणेश मानकी पुत्री। काङ्ग्रेसलाई चाहिँ भने है फेरि जे गरे ठिक गरेको छ नि होइन। अर्को अब साँडभाइ यो उप प्रधानमन्त्रीकी बहिनी फरारमा, शेरबहादुरको साँडभाइ टेरामक्समा, साँडभाइ होइन आर्जुको बहिनी चाहिँ ल ल। अनि त्यस पछाडि गएर ललिता नेपाल भन्नुभयो होइन, ललिता नेपाल त नाम लिँदाखेरि कुला गर्नुपर्ने मान्छे हाल्दैन झिँदैन खड्गप्रसाद गिरीले। रविलाई छोड्या छ कि बालेनलाई छोड्या छ, दुर्गा प्रसाई नातिलाई छोड्या छ। अब अस्ति भन्दै थियो के भारत र पाकिस्तानलाई मैले भनेर युद्ध के अरे रे
उनीहरूको युद्ध रोकियो रे नेपालको भूमिकाले।
रोके रे, भारतले भनेर मोदीले भने नमानेर नाति केटो छोड्दैन त भन्दाखेरि मोदीले भने त्यति सुद्धा नसुन्ने खड्गी गिरीले भने कुरो मोदीले खड्गी गिरीले भने सुन्छ। त्यही 25% वाला आएको थियो नि एउटा, उसँग चाहिँ हजुर युद्ध नगर्दै हुन्थ्यो कि भनेर विनम्र निवेदन टक्राएको थियो कि चौथाइवालालाई, त्यहाँभन्दा बढी के चाहिँ गरेको थियो होला त होइन। हामीले यिनको नेचर, यिनको बानी, यिनले गरे भारतसँगको त्यो गुलामी, यी सबै कुरालाई अध्ययन गर्दाखेरि निवेदन टक्राइ बक्सिया होइन चौथाइवालालाई, हजुरहरू युद्ध नगर्दैदेखि चाहिँ राम्रो हुन्थ्यो कि, हामीलाई त्यसको धेरै ठुलो आश थियो। यो चाहिँ मैले हजुरका चरण कमलमा विनम्र एउटा निवेदन टक्राएँ हजुर भनेर चौथाइवालालाई भने सम्भव भएदेखि त्यतिसम्म भने हो नि त म पत्याउँछु, त्यहाँभन्दा बढ्ता त गफै त हो नि, गफै त हो नि भने त्यो खड्ग प्रसादले त्यसरी सिद्ध्याएको छ। तर तपाईँले भन्नुभयो यो भ्रष्टाचारका फाइल खोल्यो भनेर, तपाईँले आधी गिलास पानी देखे पछाडि, आधी गिलास पानी लिएर आए पछाडि त्यसमा तपाईँले दुईवटा कुरा सत्य बोल्न सक्नुहुन्छ। यो गिलास आधी भरि छ भन्न पाइन्छ, यो गिलास आधा खाली छ पनि भन्न पाइन्छ।
यो गिलास भरिएको छैन भन्न पनि पाइयो।
सत्य हो दुइटै। पोजिटिभ थिङ्स भएका मान्छेहरूले आधा गिलासलाई आधा भरि छ भनेर भन्छ भने नेगेटिभ थिङ्किङ भएका मान्छेहरूले यो गिलास आधा खाली छ भन्छ। बोधराज दोस्रो क्याटेगोरीको हो, आधा खाली छ भन्छ। म भ्रष्टाचारका विरुद्ध बोल्दै हिँड्या मान्छे, सबै भ्रष्टाचारीहरू नआएसम्म मलाई त्यो आधी गिलास मैले पोजिटिभ बोल्न जरुरी छ? यदि भयो नि भयो भनेर म चुपो लाएर बस्नलाई यिनीहरू जस्तो यिनीहरूलाई मुख छोड्या जस्तो म घरा पाल्या गेट पाले जनावर हो म। सन्तुष्ट लिएर बस्नलाई, सन्तुष्ट लिएर बस्ने त कुकुरले हो, म कुकुर होइन। यिनीहरू जो सन्तुष्ट लिन्छ ल्याऊ, मलाई त 100मा 100 भ्रष्टाचारी जति जम्मै जेल गए भन्ने पो समाचार चाहियो त। अब त्यही टेरामक्समा बहिनी ज्वाइँ मात्रै समातिएको छ, खोइ त मेरो हेप्ने बास्कोटा, दिगम्बर झा र हेप्ने बास्कोटा बिचको सम्बन्ध खोइ? अनि त्यो ज्ञानेन्द्र बहादुर कार्की टेरामक्स खोइ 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 भने
देखिएको छैन, नाम परेको छैन।
नाम परेको छैन दुइटैको। अनि फोजीको 1100 करोड हाई नेपाल टेलिकमको, मलाई थाहा छ स्पष्ट। टेरामक्स बस्नेत सञ्चार मन्त्री हुने बेला सञ्चार मन्त्रीमा गरे बदमासी आज गएको हो नि त त्यहाँ। त्यतिखेर त्यसले के भनेको थियो भने मलाई गृहमन्त्री चाहिन्छ, बरु राज्य मन्त्री भए हुन्छ भनेको थियो कि शेरबहादुर सारदाजुसँग। त्यसो भन्दाखेरि नगर, सञ्चार मन्त्री भए पछाडि टिममा आइहाल्छस्, एनसेलले पैसा दिइहाल्छ, तँलाई किन चाहियो? यही शब्द भनेर सञ्चार मन्त्री खुवाएको, यही शब्द भनेर भने शेरबहादुरले भने यही सुने त्यही खाएको उसैले एनसेल खायो भनेर भने मैले त एनसेलको टेरामक्स एनटिसी नै हानिदियो यार, एनसेल मात्रै हो र।
300 350 अर्ब, ए 300 करोड, अरब होइन, 350 करोड।
300 अरब त उसको मात्रै भएको छैन, 350 करोड होइन, 350 करोड रुपियाँ पैसा हो नि त। अब त्यहाँ 16 जनाको त ग्रुपै छ खाने होइन, त्यसमाथि होइन जेठी सासूलाई नबुझाइकन हुँदैन, ज्वाइँले चाहिँ ज्वाइँबाट लिनु हुँदैन भनेर बसेकी होइन हौ, होइन चाहियो नि त।
कस्तो हो त मैले देखेको जनताको सेक्युरिटी सिस्टम म्यानेज गर्ने काममा समेत
त्यो सिधै लिएर लन्च गर्नुपर्छ पर्दैन त्यत्रो सामान किनिसकेपछि। एक दोस्रो त्यो लिएर आइसके पछाडि लन्च गर्न नदिने त्यो टेरामस बस्नेतले हिजो आज के भन्दैछ, लन्च गर्न दिँदैनन्, नदिएर साह्रै धोका भयो भनेर बेला बेला अन्तर्वार्तामा बोलेको सुनेको छु। नदिने को त्यसका मुखा पाडको जागिया छ भन्नुहोस् न त। त्यसले प्रेम आलेले ऊ चाहिँ भ्रष्टाचारी होइन, प्रेम आले उसले चाहिँ घुस नखाएको हो, भाग सर उसले चाहिँ नबुझ्या हो त प्रदीप नियुक्ति गर्दाखेरि प्रेम आलेले हो त।
आरोप उनीको माथि पनि लागेको छ।
र पनि ऊ के भन्दैछ, 400 अरब रुपियाँ पैसा राज्यलाई बोझ पार्यो। अब बतासे भट्टराईको रिस्ता हो नि त्यहाँ होइन, त्यो उसले त्यही बोलिरहेछ। प्लेनमा त्यसै गरी खाए, पशुपतिको जग्गा यसै गरी उडाए, दरबारभित्र गएर घर भत्काइहाल्यो त, बतासिया घर भत्काइहाल्यो त, योगेशका मुटुमा हिर्काएको हो नि त, आनन्द बतासलाई हिर्काएको होइन नि उसले, हिर्काएको त बतासे भट्टराईलाई हान्या हो होइन, प्रेमालयले हिर्काएको त फुइ फुइ गरे त उसलाई हो नि त।
एकैछिन त देखायो नि तामझाम यताउति,
सुन हो, उसले त्यसरी बोल्नुहुन्छ भने टेरामस बस्नेतले बोल्नु हुँदैन। ल अर्को, ल मेरो गोकुल बास्कोटै मेरो छिमेकी एकचोटिको 70 करोड पछाडि आजसम्म भन्नुहोस् न त ल मलाई कि दोहोऱ्याएर गोकुल बास्कोटाले जनतालाई जघन्य हुने कार्य शब्द कहिले बोलेको छ? हिजो गोकुल बास्कोटालाई सँगै बस्दाखेरि उसले गोकुलजी यसो यस्तो काम गरौँ न भन्दाखेरि हस् भन्नु भने पनि मलाई रिस उठ्थ्यो, हस् भन्दा नि रिस उठ्ने भने त्यस्तो मान्छे, त्यति रुखो मान्छे अहिले त्यो रुखो छप्पन छ भेटिन्छ, भेटिन्छ। ऊ एकैचोटिमा सोझिया मान्छे होइन। यो देशको राष्ट्रिय राजनीतिमा आएर एक डन्डीले सिधा भएको मान्छे कोही छ भने राजनीतिक रूपमा काभ्रेको मण्डन देउपुरको पानी खाएको हुनाले, चाहला पौडी खेले हुनाले त्यही मान्छे हो शुद्ध भएको गोकुल बास्कोटा, हेप्ने बास्कोटा।
सायद त्यसैले पनि त होला नि जनताले रोजेको हो तपाईँलाई छोडेर।
ल हो कि भन्नुहोस् न, भन्नु न त मलाई दोस्रो भन्नु न ल। अहिलेसम्म गोकुल बास्कोटालाई 70 करोड अहिले पनि उसले बोलेको कुरो उसलाई चित्त बुझेन भने राजनैतिक कुरा बोल्दाखेरि पनि तँलाई 70 करोड मात्रै भनेर हाल्छ होइन मान्छेले, अर्को हालिदेऊ त, अरूको त डबल डबल कति निकाल्ने, कति निकाल्ने भन्नु न, छन् कि छैन?
अन्य आरोप त छैन गोकुल बास्कोटामाथि, अन्य चारित्रिक पतनहरू देखिएको त छैन।
यो टाइमरी कतिवटा हेर्नुहोस्, जीबी राई नेक्सस जोडिन आउँछ, आउँछ या आउँदैन? अब मटन काजीलाई हेर्नुहोस्, बीपी प्रतिष्ठान जोडिन आउँछ, स्वास्थ्य बिमा जोडिन आउँछ, गरेको उसले कमाएको उसले, जसले गरे उसले कमाए, त्यो तपाईँले देख्नुहुन्छ, जोडिन्छन्। अब वाइटबडी देउवालाई कतिवटा मुछ्नुहुन्छ, सिनेमाहलको सुनको भाग खाने त्यही हो, सिंहदरबारमा हप्ता उठाउने माओवादीका युवराज र एमालेका युवराज अनि त्यो शेरबहादुरको युवराज त हो। सिंहदरबारमा हप्ता असुली गर्ने गुन्डा त्यहाँको गुन्डागर्दी गर्नलाई, सिंहदरबारभित्र गुन्डागर्दी गर्नलाई कसलाई अधिकार छ? तिनी युवराजहरूलाई होइन? होइन। हप्ता असुलीमा जाने, हप्ता असुली त्यो सिंहदरबारभित्र मन्त्रालय पछिबाट मन्त्रीहरूबाट हप्ता असुली गर्ने हो।
सिंहदरबारभित्र त्यहाँ के व्यापार हुन्छ, के कारोबार हुन्छ र पैसा उठ्छ?
झरेको कमिसनको भाग लानु परेन। त्यो बेला बेला तपाईँले सुन समात्या देखिन्छ नि, त्यो सुन समातेको र 3 महिनासम्म किस्ता नतिरे पछाडि बोइकले गाडी समातेको एउटै हो कुरो। किस्ता रोके पछाडि समात्या त हो नि। साहु कहिले पक्रिए पक्र्दैन त, साहु पक्राउ पर्छ पर्दैन नि। गाडी तान्छ, किस्ता बुझाए पछाडि गाडी फिर्ता लान्छ।
ट्याक्सीवाला छोपिन्छन्, ट्याक्सीवाला छोपिन्छन्।
ट्याक्सीवाला जमिन्छन् भनेदेखि अब भन्नुहोस् मलाई, टेरामस बस्नेतलाई त्यो गर्दाखेरि यिनलाई छोड्या किन? एक अब मेरा त काण्डहरू जम्मै छँदैछन्। हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, पानट्याङ्की पोखरेल, ओम्नी ढकाल, आठाने पौडेल, जापानिज अधिकारी, ऋषि पत्नी, महानायक गिरिबन्धु ओली, एमालेमा बतासे भट्टराई, बतासे भट्टराई।
तपाईँ त नामै सबैको नाम सार्ने गरिदिनु भएको।
अब मरेर गएकालाई किन लिनु, रविन्द्र अधिकारी छोड्न मिल्दैन थियो। अनि यति होल्डिङ्स कम छन्। बतासे भट्टराईले कोभिडमा 25,000 का दरले पर हेड कप कप खाएको किन? दुबई कतारबाट 2500वटा हिमालयन एयरलाइन्सलाई चार्टर फ्लाइट दिएर प्रति व्यक्ति 1,05,000 रुपियाँ पैसामा लिएर आउने भनेर जनताको छोरो लिएर अझ होटलमा शुद्ध यतिका होटलमा शुद्ध चाख्न लाएर पर हेड 25,000 खाएर बोरा पैसा भरेको बतासे भट्टराईले, बतासे भट्टराईले
जनता स्वदेश फर्किँदाखेरि पनि
कोभिडले उहाँ खान नपाएर जम्मै निक्रेर घर फर्किँदाखेरि यतापट्टिबाट बाबुआमाले ऋण खोजेर पैसा हालिदिएर त्यो टिकट किनेर उताबाट ल्याएको। त्यो बेला 25,000 बतासे भट्टराईले खाएको। यसलाई ढाकछोप गरेर राख्ने ढाकछोप समितिको केन्द्रीय अध्यक्ष खड्गगिरी त्यतिकै मुख छाडे भनेर भनिरहनुहुन्छ तपाईँले। मैले अब काङ्ग्रेसमा जानुहोस्, यही टेरामस बस्नेत, अनि त्यस पछाडि स्काउट खड्का, बालमन्दिर सिंह श्रेष्ठ, छाला जुत्ता चौधरी, धनलक्ष्मी गुरुङ, धनलक्ष्मी गुरुङ चिनिहाल्नुहुन्छ। अस्तिको के अरे त माया राई होला होइन, तलब हाल्दैन त्यही सरकारले दिए पैसा धरोटी राखेर निक्लेर हिँड्या त्यो होइन।
हो,
सिबी लामा, केदार चौलागै सहकारीका ठग खाइ नपाएका यी सबै। अब त्यस पछाडि अर्को नि होला व्हाइट बडी देउबा संरक्षक, भुटानी खाँड, शरणार्थी राणा, यिनको काण्ड कति, कृत्य कति हो?
काङ्ग्रेस एमालेमा पुरै तस्करै तस्कर देख्नुहुन्छ है तपाईँ।
यो मैले यो नाम नारायण गरेर राखेको हो, ग्रह नक्षत्र हेरेर हिसाब गरेर निकालेर पहिलो अक्षर निक्लेर भने हो। यिनका कर्मका आधारले भने होइन। धरेर देख्दा भीमसेन थापा बिर्सिने, वीर हस्पिटल देखेर वीर शमशेर बिर्सिने, त्रिचन्द्र कलेज हेरेर चन्द्र शमशेरलाई भुल्ने, तिनधारा पाठशाला देखेर देव शमशेरलाई भुल्न पाइन्छ? वीरेन्द्रनगर गएर वीरेन्द्रलाई बिर्स्यौँ, महेन्द्रनगर गएर महेन्द्रलाई गाली गरौँ, महेन्द्र संस्कृत प्रकृति कोषमा गएर मैले महेन्द्रलाई गाली गरौँ, त्यसलाई मैले गाली गरौँ?
भनेको कीर्ति र काम अनुसारको नाम हो।
अनि जुद्ध शमशेरलाई भेटेर मैले बारुणी यन्त्र देख्दा जुद्ध शमशेरलाई भुलौँ? जब एउटा पोहुल्टो पानी खाने पोहुल्टो बनाएको घाँसीको कुवा आजसम्म जनताले बिर्सिया छैन। त्यो कथा लेख्ने घाँसी चिनाइदिने मान्छे उनलाई रामायणबाट पछाडि राख्न पाइँदैन। रामायण र भानुभक्त छ, नेपाली भाषाको रामायण छ, भानुभक्त छुट्न पाउँछ। मुना र मदनमा लक्ष्मीप्रसाद देवकोटा को यहाँ अब यिनलाई छोड्नु पर्ने मैले। अब समाजवादीतिर जानुहोस्, ललिता नेपाल, नागराज खनाल, ज्यान महाराज ज्वाला, सत्य सत्य।
माओवादी उस्तै विकराल छ।
अब माओवादीमा जानुहोस्, यो कृष्णबहादुर हङकङवाला, नन्दकिशोर सुन, मान्छेले भन्छन् पुन, अर्को पनि पुनै, तर वर्षमान 24 क्यारेट 365 दिने पुन, सत्ता छन्जेल सुन, पटक पटक भनेको छु। 365 दिन भने 365 दिनमा वर्ष हुन्छ, 365 दिने पुन, वर्षमान पुन भएन, वर्ष पुरा भयो होला नि 365 दिनले, 365 दिने पुन, सत्ता छन्जेल सुन।
त्यो नानी बाउ दाल खपिसक्नु छैन। अर्को त्यो लालीगुराँस बस्नेत, साउदी बस्नेत भन्ने तपाईँले छोड्न मिल्दैन, मिल्छ? अर्को मुसे दाईलाई कसले बिर्सिने? प्रभाकर, मुसे दाई के यी के ल भन्नुहोस्, यी के? अब त्यस पछाडि गएर कर्मचारीमा यिनका संरक्षितमा को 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 लबराई, जो व्हाइट बडीको पर्यटन सचिव हो, ऊ अख्तियारबाट कारवाही गर्ने व्हाइट बडीलाई, जसले पर्यटन सचिव भएका बेला त्यही बेला भागसर लुड्याएको छ, त्यही भएर लबराई, यम अधिकारी अस्ति छुटेर गयो। अब व्यापारी भन्नुहुन्छ भनेदेखि प्रिमियम बुझाउने मिनबहादुर गुरुङ, भन्नुहोस् अजय सुमार्गी, कसो पैसाले? अहिले त ऋण छ, कमाइको ठाउँ छ, गाजर बेच्या होला, जे बेच्यो कहाँ छोडिदिनुहोस्। अब यी कहाँबाट आयो नि? कताबाट आयो?
यो देशमा जताततै भ्रष्टाचार छ, भ्रष्टाचारका फाइल खुले भनेर खुसी हुनुपर्ने कारण छैन।
अनि अब विशाल ग्रुप, कल्याण ग्रुप, अनि त्यस पछाडि गएर यो के अरे
Golchha group, Chaudhary group,
Golchha Chaudhary group, Golchha group. अब यही ग्रुपबाट पनि त्यो पाँच पुस्ते त्यो खेतानलाई चाहिँ त्यसलाई चाहिँ लहटेर सिध्याउनु पर्ने। खेतानले यो देश बस्दिनँ म, सहदिनँ म भनेर निस्क्यो, घुस खुवाउँदा खुवाउँदै हैरान भयो भनेर टुबर बियर पनि बेच्थ्यो चौधरीसँग किनेर। चौधरीले रक्सी मिसाएको बियर बनाउनुलाई टुबर बेच्यो। त्यही भएर अहिले गोर्खा स्टोन थोरै गाडी झ्यापै लाग्छ, रक्सी मिसाइदिएर त हो नि। अब विदेशीमा त पाइँदैन, टुबर त मल्टिनेसनल कम्पनी हो नि त, नेपाल आइस त होइन, त्यो त इन्टरनल नेसनल होइन, इन्टरनल नेसनल हो नि त त्यो त होइन, इन्टरनेसनल होइन त्यो। इन्टरनल नेसनलमा त इन्टरमा त रक्सी मिसाउनु पाइयो। गाउँल्याछहरू पनि यो 165मा आउँछ होइन, दुई बोतलले झ्याप हुन्छ त्यो छ होइन, 500 पर्छ, 3 बोतल खाँदा नि छुँदैन, भनिदियो टुबर छुनै छोडिदियो।
रक्सीकै प्रचार नगरौँ, कुनले बढी लाग्छ कुनले कम लाग्छ भनेर।
कस्तो कुरो गयो
तपाईँ मलाई यो बताउनुहोस्, जसरी यो भ्रष्टाचारको विकराल खाल्डो देखाउनु भयो नि तपाईँले, अहिले भएका दुई चारवटा भनेका एक चम्मच बने, कुवाबाट एक चम्मच निकालेर छानबिन गरे जस्तो देखियो।
निकाले, त्यो पनि के का लागि फेरि
त्यो पनि तपाईँले भन्नुभयो निजी स्वार्थ पूर्तिका लागि, प्रतिशोध साध्नका लागि।
पूर्तिका लागि। अहिले गभर्नरमा बार्गेनिङ गर्नलाई तेरो ज्वाइँ निकालिदिन्छु, गभर्नर छोडिदे, विनिमय गर्नलाई त चाहियो नि त वस्तु। हिजो कोइरीसँग टेरामस के त्यो भुटानी खाँड साटेकै हो होइन, भुटानी खाँडलाई दोस्रो मुद्दा नलाउने, पुनरावेदन नजाने, कोइरीलाई छोडिदिने भने होइन।
तपाईँहरूले त्यसै गरी व्याख्या गर्नुहुन्छ,
अनि मुसे दाईको सीसीटीभी फुटेज नखोज्ने, यम अधिकारीलाई फर्केर नि नहेर्ने भनेर गिभ एन्ड टेक गरे होइन भने अब गभर्नर माग्न निम्ति अब दाम पनि पाइस्, थप तँलाई बोनसमा तेरो ज्वाइँ पनि पाइस्, ज्वाइँ पनि फिर्ता गरिदिन्छु भनेर ज्वाइँ समातेर लगायो होला हिजो।
भएको त्यही हुनसक्छ भन्ने तपाईँको आशंका हो।
विनिमयको लागि त चाहियो त वस्तु, वस्तु विनिमय त वस्तु चाहिन्छ नि।
मान्छेका लागि मान्छे चाहियो
नोटको विनिमयमा पो नोट भए पछाडि जे पनि आउँछ। वस्तु विनिमयको लागि त वैकल्पिक वस्तुको आवश्यकता पर्छ जो अर्कालाई आवश्यक छ, अर्कोलाई आवश्यक हुनुपर्छ नि आफूसँग भएको वस्तु। पनि गहुँ छ, मसँग नि गहुँ छ, मलाई चाहियो चामल पाइयो र साट्न तपाईँले र मैले।
भनेपछि त्यसो भए तपाईँ भन्नुहोस् न त, यो टेरामक्स प्रकरण देखाउनका लागि मात्रै हो भनेर।
अहिलेसम्मको अवस्थामा टेरामक्सबाट साडुभाइलाई निकाल्न पनि हुनसक्छ, टेरामक्स बार्गेनिङको बाध्यमा पनि हुनसक्छ होइन, 3Dमा व्याख्या गर्नुपर्छ यहाँ। अनि टेरामक्स एउटा के छ भनेदेखि त्यो शेखर समूहमा आकर्षण हुन थाले पछाडि साडदाजु रिसा आएपछि अनि त्यस पछाडि गएर बलिको बोको कालो बोको चढाइदिए पनि हुनसक्छ। किनभने अहिलेसम्म ढक्कन छाप सरकारले फाइल खोलेन भनेको छ, एक दुईवटा त खोल्नु पऱ्यो नि त, बिटुलो त हुनु पऱ्यो।
आफ्नै मान्छेलाई पनि छाड्दैनौँ हामी भन्नु पर्यो।
अनि आफ्नै मान्छेलाई पनि झार्दैन उही किनबहादुर मनहरलाई खड्गे के त्यो नानी बाउ दाहालले हामीले हाम्रै मान्छे समातिन्छौँ भने आफ्नो कुरो
भैरवबाट आउन गाह्रो हुन्छ तपाईँलाई, हामी लिएर आउँला नि त गाडीमा भनेर।
लिएर आउला नि त गाडीमा भनेर होइन, त्यो लिएर आएर अनिखेर खाना कुरो पारेर अनिखेर हजुर अब रोगी मान्छे उता गएर बस्नुहोस् भनिदियो होइन, हो कि होइन? अब उता विकार नपोखेर मात्रै बिहे हो।
खुसी हुनुपर्ने अवस्था छैन।
कसरी गयो यो देशमा, कसरी खुसी हुने?
अब भ्रष्टाचारको केन्द्रीय भ्रष्टाचार संरक्षण बिमा कम्पनीको सिओ देशको प्रधानमन्त्री छ, अनि भ्रष्टाचार विरुद्ध कारवाही भयो भनेर हामीले खुसी हुनुपर्छ?
थुनिने डर लाग्दैन तपाईँलाई यसरी आरोप लाउँदा?
कसले? मैले लगाएको आरोप?
सरकारले धमाधम मान्छे पक्राउ गर्छ,
पर्खाएको लान्छ त, उसको कामै त्यही त हो नि, पुलिसलाई जाहेरी खुवाएको मान्छेलाई थुन्नलाई त हो नि, त्यति होइन? होइन,
आरोप लगाउनु पनि त
कसरी आरोप नि? गिरिबन्धुको जग्गाको निर्णय गरेर अदालतमा फैसला आएको मुद्दा मैले हालेँ कि जग्गा मेरो?
तपाईँको त केही पनि होइन, राज्यको हो।
अनि मैले त्यो अनि मलाई यो समाचार मेरा काना पार्ने चाहिँ कसले? स्वयं खड्गप्रसाद गिरी भ्रष्टाचार संरक्षण आयोगको अध्यक्षले काङ्ग्रेसले एकचोटि 19 बिघा, एकचोटि 51 बिघा, 70 बिघा गिरिबन्धुको जग्गा पैसा खाएर बेच्यो भनेको होइन। प्रधानमन्त्री छ, पहिला त्यसलाई समातोस् न, अनि म खुर्र आफै जान्छु यार।
भनेको अर्थ तपाईँ स्वयंले लगाएको आरोप पुष्टि गर्नुहोस्, मेरो पुष्टि गर्नुभन्दा पहिला भन्ने हो
खुर्र उसलाई थाहा रहेछ नि त। अर्को अब म सँगसँगै पुष्टि गरिहालिन्छ नि। अर्को ओलीले के भनेको छ? अर्को खड्गप्रसाद गिरीले व्हाइट बडीको छानबिन गर, व्हाइट बडी हो त्यो छानबिन गर अनि आफै जाऊ जेल बस। गिरीलाई थाहा रहेछ कि रहेछ यो कुरो? खड्ग ओलीलाई त्यो गिरिबन्धु ओलीलाई त्यो व्हाइट बडीमा भ्रष्टाचार गरेको थाहा रहेछ कि रहन्छ? शब्द के रे? छानबिन गर न, जाऊ बस जेल बसेर खाऊ, जाऊ छानबिन गर जाऊ खाऊ भने हो कि थाहा नपाएर भने प्रधानमन्त्रीले थाहा पाइसके पछाडि त्यसो छानबिन गर्नुपर्छ पर्दैन, त्यतिकै गिरिबन्धु भनेर भनेको छ मैले। अर्को यही टेरामस बस्नेतले के भनेको छ? अहिले पनि खोज्नुहोस्, आजभोलि त भाइरलै छ। सरकार कसले लाने, कसका बाउको तागत छ? सिसाको घरमा बसेर अर्कालाई ढुङ्गा हान्न सकिँदैन भनेको छ। अर्थ के? अर्थ के? मैले मात्रै खाएको हो, गोकुल बास्कोटाले ओलीलाई पैसा बुझाएको होइन। अनि ज्ञानेन्द्र बहादुर कार्कीले शेरबहादुरलाई किस्ता हाले होइन, मलाई थाहा छैन भने त्यही होइन। लिएर आएर हेर्नु न, अहिले मोहनबहादुर बस्नेत भन्ने टेरामस बस्नेतले भाइरल छ, भिडियो सुन्नुहोस्। सिसाका घरमा बसेर अर्का घरमा ढुङ्गा हान्न सकिँदैन, कसले हान्दो रहेछ हेरौँ। यो शब्द रहन्छ भने मलाई भन्नुहोस्, मजाले भने होइन।
भनेका छन्।
सिसा घर भने के? आफै भ्रष्ट भएर अर्कालाई समाउनु हिँड्ने। नेकपा एमालेलाई भनेको थियो, एमाले भनेको को? त्यतिखेरको टेरामक्समा गोकुल बास्कोटो, गोकुल बास्कोटा भनेको त्यो पैसा कमाइको पैसा लिएर गएर बुझाउनु पर्ने प्रिमियमका खड्गप्रसाद गिरी ऐन
कम भनी
इन्टरनेसनल इन्सुरेन्स भ्रष्टाचार संरक्षण इन्सुरेन्स कोलीमा लिएर गएर प्रिमियम बुझाएको। यति गर्दाखेरि पनि भएन भने के हुन्छ ल भन्नुहोस्।
यसको टेरामसको सम्पूर्ण राजनीतिक प्रपञ्च चाहिँ यो हो।
अब कि त गभर्नरमा गिभ एन्ड टेक, कि त त्यता गएको, अनि अर्को पनि थपिदिन्छु म, समयअनुसार व्याख्या गर्न पाइहालिन्छ नि। अहिलेसम्म जयकान्त सिक्रेको बारेमा कसैले बोलेको छ भने त्यसलाई धुस्न खान पारेको छ जयकान्त सिक्रेले। जनताले सर्लक्क चिन्दैन होला, मटन थापा भने पछाडि ग्यारेन्टी सोध्छन्। मटन थापालाई रविले न्यु खोज्यो, रवि जागियो। मटन थापालाई टेरामस बस्नेतले मुख जान्न थालेको थियो, त्यो पनि जानिदिन आयो। मटन थापा पनि केही हो कि क्या हो है? मटन काजी पनि काजी हो भन्ने कुरा यहाँ प्रश्न हुँदैछ। यतातिरको एङ्गलबाट नि हेर्नुपर्छ, 3Dमा होइन 4Dमै हेरौँ।
यसको विस्तृत जानकारी आउला पनि सायद अदालतमा प्रक्रियामा पनि जाला। तपाईँको आफ्नो खालको समीक्षा छ। अहिलेका लागि यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।